भैरव प्याकुरेल सर हुनुहुन्छ। भैरव सर, हजुर अनम्युट गरेर बोल्नुहोला। हजुरले ज्योतिष बेसिक क्लास पनि लिनुभएको थियो, योगमा कति कुराहरू बुझ्नुभयो। अब अनम्युट गरेर बोल्दा हुन्छ हजुर। ल भैरव सर, जय होस्।
गुरु नमस्कार हजुर।
नमस्कार सर, जय होस्।
धेरै खुसी लाग्छ गुरुसँग बसेर गुरुको टिचिङ सुन्दाखेरि त्यो एउटा मार्गदर्शन ज्योतिष सम्बन्धी।
हजुर।
जुन बेला म 3 वर्ष अगाडितिर जोडिएको थिएँ होला गुरुसँग।
हजुर।
यो बेसिक ज्योतिषको चाहिँ यो फलित ज्योतिष सम्बन्धी सिकेको थिएँ। त्यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्न नपाएर फेरि पनि जोडिँदैछु। पहिले योभन्दा अगाडि पनि गरेँ, त्यो अझै पनि त्यो आफ्नो समयको बाध्य त्यो व्यस्तताले गर्दाखेरि त्यति राम्रो चाहिँ भएको छैन। धेरै कुराहरू भनौँ न, धेरै कुराहरू बुझ्ने भएँ। र अनि त्यसपछि वास्तु शास्त्र सम्बन्धी पनि गुरुसँग मैले क्लास लिएँ। वास्तुशास्त्रबाट पनि एउटा चाहिँ ठुलो शिक्षा पाइँदो रहेछ भन्ने कुरा के, जसको जुन घरमा पस्यो, जहाँ घर देख्यो त्यहाँको भान्सा हेर्न मन लाग्ने, उसको टोयलेट कतापट्टि छ हेर्न मन लाग्ने होइन। अनि त्यसपछि यो के मिलेको छ के मिलेको छैन भनिदिन पाए नि हुन्थ्यो जस्तो लाग्ने। अनि कहीँ कहीँ कुराहरू खोतलेर यो घरमा चाहिँ अब यो घरको मान्छे चाहिँ बिरामी हुनुको कारण धेरै मान्छेहरू धेरै बिरामी परिरहेको कारण चाहिँ यो हुनसक्छ भन्ने कुराहरू आफ्नोलाई पनि लाग्ने र अनि त्यहाँबाट यो घरमा अलिकति वास्तु मिलेको छैन, अलिक राम्रोसँग गर्नुपर्छ भन्ने पनि भनिन्छ आफूले भनेर लाग्ने ठाउँमा चाहिँ।
हजुर।
अनि त्यो आफ्नो घरको पनि धेरै कुराहरू मिलाउने एउटा मौका पाइएछ र त्यो पनि अझै सिक्दैछु। त्यो पुरा चाहिँ भएको छैन, प्र्याक्टिस त हुनै बाँकी छ। अनि त्यसपछि अब यो अङ्क ज्योतिषमा जोडिन पाएँ। अङ्क ज्योतिषकोमा एउटा के शिक्षा पाएँ भने हरेक अङ्कको त्यो विशेषतालाई केलाउँदाखेरि चाहिँ त्यो हाम्रो भाग्य, हाम्रो भविष्य होइन आदि कुराहरूसँग जोडिन पाउँदो रहेछ। र अनि त्यसले चाहिँ त्यो एउटा अङ्कले कति कुराहरू चाहिँ निर्धारण गरिदिँदो रहेछ क्या हाम्रो चाहिँ भाग्यमा भन्ने कुराहरू त्यो शिक्षा दिँदो रहेछ भनेर चाहिँ धेरै कुराहरू महसुस भएको छ। कुनै पनि कुराहरू चाहिँ चान्चुने छैन, यसरी त्यत्तिकै त्यो वास्ता नगर्ने कुराहरू भन्ने होइन रहेछ। यो अध्यात्म त एकदमै ठुलो कुरा हो। यो अध्यात्मसँग जोडिनु भनेको चाहिँ हाम्रो एकदम ठुलो भाग्य, एउटा ठुलो मौका हो। जो पाए मान्छेहरू जोडिन पाउँदैन। हामी पनि अलि जीवनको अलि पछिल्लो समयतिरबाट जोडिन पायौँ होइन। अझ यो बेलामा जुन 10 क्लास एसएलसी को पढाइको सँगसँगै हामी योसँग जोडिन पाएको भए हाम्रो चाहिँ एउटा भविष्य नै अन्तैतिर मोडिन्थ्यो होइन। अहिले ज्योतिष होइन्थ्यो। अनि त्यसो यो विभिन्न किसिमको चाहिँ फलितहरूबाट चाहिँ पैसा पनि कमाइन्थ्यो, आफ्नो एउटा चिनारी पनि पठाइन्थ्यो भन्ने कुराहरू जस्तो त्यो महसुस भइरहेको छ क्या। तर अब हामी जहिले भेटेका छौँ, हजुर जस्तो गुरु पाउनु नै एउटा चाहिँ एउटा ठुलो भाग्य हो। छन त छन्, अब यो युट्युबहरू चलाइरहेका छन् कति होइन, कति गुरुहरू हुँदाहुँदै पनि हजुरसँग जोडिन पायौँ र जुन जो गुरुसँग जोडियौँ त्यो प्रभाव चाहिँ त्यो प्रभावले छोडेन, गुरुलाई पछ्याउन छोडेन। अझै अब चाहिँ यो एडभान्स फलित ज्योतिषको चाहिँ एडभान्स अझै लिने मैले यो चाहिँ उ गरिरहेको छु। समय पाएँ भने म त्यसमा पनि जोडिएर गुरुले जति पनि सिकाउनुहुन्छ त्यो आशीर्वादलाई हामीले ग्रहण गरेर, मैले ग्रहण गरेर सेवा गर्ने एउटा चाहिँ समाजलाई, एउटा राष्ट्रलाई, आफैलाई पनि धेरै काम लाग्ने कुरा छ यो भनेर मैले महसुस गरेको छु। गुरुप्रति धेरै आभारी छु। धेरै धेरै धन्यवाद, राम्रोसँग सिकाइदिनु भएको छ। गुरुप्रति को उज्जवल भविष्यको कामना गर्छु, दीर्घायुको कामना गर्छु। हस्, धन्यवाद गुरु।
धेरै धेरै धन्यवाद छ। कति राम्रो हाम्रो भैरव सर।